रासोपामै कुलमान घिसिङ पनि प्रवेश गरेर बलियो वैकल्पिक पार्टी बनाउने प्रयास सफलतातिर पुग्न सकेन। कुलमानकै संरक्षकत्वमा उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। यद्यपि रासोपा र उज्यालो नेपाल अर्थात् उनेपा बीच पार्टी एकता गरेरै नभए पनि गठबन्धन गरेर चुनावमा जान सहमतिका प्रयासहरू भइरहेको नेताहरूले बताउन छाडेका छैनन्। नेपालमा वैकल्पिक राजनीतिक अभियान सुरु गरेको विवेकशील साझा पार्टी र रासोपा बीच भने एकता भएको छ। मङ्सिर 14 गते रासोपाकै नाम र चुनाव चिन्ह स्वीकार गर्दै विवेकशील साझा एकतामा गएको छ। यसको सूत्रधारको रूपमा साबिक विवेकशील साझाका उपाध्यक्ष प्रकाश चन्द्र परियार र रासोपाका उपसभापति स्वर्णिम वाग्लेले महत्त्वपूर्ण काम गरे। रासोपा र विवेकशीलको यो प्रयासले सफलता पाए पनि सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा आउन् भन्ने जनचाहना भने पूरा भइसकेको छैन। किनकि आम जनतालाई चिन्ता छ, नयाँ राजनीतिक शक्तिहरू छिन्न भिन्न भएर फागुन 21 को चुनाव लड्दा यसको फाइदा जेनजी आन्दोलनले फालेका पुराना नेता र दलले नै लिने त होइनन्। नमस्कार, म खेम रिसाल। वैकल्पिक शक्तिहरू किन नमिलेका? पद र नामकै बीचमा अल्झिएर पुरानै नेताहरूको पारा देखाइरहने हो? सबै नयाँ शक्ति किन मिल्नुपर्छ? आउनुस् यो भिडियोमा यसबारे चर्चा गरौँ। हामीले बनाइरहेको भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो मन परेमा लाइक तथा सेयर पनि गरिदिनु होला। फागुन 21 गतेको चुनाव आउन अब 3 महिना मात्रै बाँकी छ। निर्वाचन आयोगमा चुनावकै लागि 120वटा दल दर्ता भइसकेका छन्। तीमध्ये करिब 20वटा नयाँ दर्ता भएका हुन्। दर्ता भएका नयाँ दल मध्ये उज्यालो नेपाल पार्टी, हर्क साम्पाङ नेतृत्वको श्रम स्वीकृति पार्टीको बढी चर्चा छ। भदौ 23 र 24 गतेको आन्दोलनबाट देशमा राजनीतिक परिवर्तन ल्याउने जेनजी समूहले भने छुट्टै कुनै दल दर्ता गरेनन्। सबैभन्दा बढी चासोका साथ हेरिएको बालेन शाहको कुनै पनि पार्टी दर्ता भएन। उनी कुलमान र रासोपा बीच एउटै पार्टी बनाउने प्रयास भएको खबर पनि थुप्रै आएका थिए, तर रिजल्ट शून्य नै छ। छुट्टै पार्टी दर्ता नगरे पनि बालेनले कुन पार्टीलाई समर्थन गर्छन् भन्ने कुराले निकै अर्थ राख्छ। खैर, निकट स्रोतहरू उज्यालो नेपाल वा रासोपा मध्ये कुनै पार्टीलाई नै उनले समर्थन गर्न सक्ने बताउँछन्। अर्को चासोको नाम हो सुमना श्रेष्ठ। रासोपाबाट विद्रोह गरेर निस्किएकी सुमना कुलमानकै पार्टीमा रहने अन्तिमसम्म प्रयास भएको थियो, तर पार्टीको नाम र चुनाव चिन्हमा असहमतिका कारण उनी नअटेको बताइन्छ। हर्क साम्पाङको कुरा गरिहाल्यो, उनी छुट्टै पार्टी दर्ता गरेर अगाडि बढेका छन्। यति चर्चा गरेपछि हामीलाई लाग्छ आश गरेका व्यक्ति र पार्टी त छिन्न भिन्न पो भए त। जो अब नसुध्रिकन फर्केर नआउन् भनेर जेनजी आन्दोलन भयो, उनीहरू नै चुनावमा हाबी भएर आउने हुन् कि भन्ने शङ्का भएको छ। नयाँहरू मिल्न नसकेको बेला बरु पुरानाहरू चाहिँ मिलिरहेका छन्। प्रचण्ड र माधव नेपालले 15वटा जति पार्टी र समूहलाई आफूमा समाहित गरिसके नेपाली कम्युनिस्ट पार्टीका नाममा। कङ्ग्रेसभित्र गगन विश्वप्रकाशहरू नेतृत्वमा आउलान् कि भनेर आम मानिसले चासो राखिरहेको बेला खैके खैके मात्रै भएको छ कङ्ग्रेसमा चाहिँ। यो सबै कुरा हेर्दा पुरानाहरू पुरानै नेताको अनुहार लिएर चुनावमा जाँदैछन्। यस्तोमा नयाँ र वैकल्पिक भनिएका पार्टीले किन कुरा नबुझेका? आन्दोलनको रापतापको बेला हुन गइरहेको चुनाव मार्फत पुराना दललाई पाखा लगाउने उपयुक्त अवसर हो यो। पुरानाहरू मिल्दै जाने अनि नयाँहरू चाहिँ छिन्न भिन्न हुँदै जाने हो भने देशभर सङ्गठनको सञ्जाल भएका तीन दल नै फर्केर नआउलान् भन्न सकिन्न। त्यति बेला पछुताउनुको विकल्प मात्र रहनेछ, परिवर्तनको एजेन्डा कतै हराउनेछ। अब चुनावी हिसाब किताबको पनि कुरा गरौँ। फागुन 21मा 275 सदस्यीय प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुँदैछ। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 जना सांसद निर्वाचित भएर आउनेछन्। साधारण बहुमतको सरकार मात्रै बनाउनका लागि 138 सिट आवश्यक पर्छ, जबकि 2079 सालमा वैकल्पिक राजनीतिक शक्तिको रूपमा उदाएका रासोपासँग 21, जनमत पार्टीसँग 6 र नागरिक उन्मुक्ति पार्टीसँग 4 सिट गरेर 31 सिट मात्रै थियो। बाँकी 244 सिट पुराना स्थापित पार्टी र केही स्वतन्त्र उम्मेद्वारसँग थियो। यसरी हेर्दा नयाँ शक्तिले सिट बढाउन निकै ठूलो मेहनत गर्नुपर्ने देखिन्छ। आन्दोलनको रापतापले जनताको मन पनि फेरिएको बेला अहिले त्यो अवसर छ। कम्तीमा पनि रासोपा, उज्यालो नेपाल, श्रम संस्कृति जस्ता पार्टीले 138 सिट जितेर सुविधाजनक बहुमतको सरकार बनाउन सके व्यवस्था होइन, अवस्था परिवर्तन हुनुपर्छ भन्ने नेपालीहरूको अपेक्षा पूरा हुने बाटो तय गर्थ्यो।
जेनजी आन्दोलनले स्थिर सरकारका लागि संविधान संशोधन गरेर शासकीय स्वरूप, निर्वाचन प्रणाली, प्रदेश संरचना लगायतमा पनि सुधार गर्नुपर्ने माग राखेको थियो। संविधान संशोधनका लागि त 2/3 सिट जित्नु पर्यो, त्यो भनेको 184 सिट हो। त्यसका लागि कति धेरै पापड बेल्नु पर्ला भन्ने हामी सबैलाई थाहा नै छ। ल अझै समय बाँकी छ, चुनावमा उम्मेदवारी दिने बेला पार्टी एकता भएन भने पनि तालमेल गरेर जाने भन्ने। तालमेल गरेर जाँदा एक त चुनाव चिन्हमा मतदातालाई कन्फ्युज भइरहन्छ। 165 क्षेत्रमा कहाँ कुन वैकल्पिक दल हो भनेर सचेतना व्यापक जगाउनु पर्ने हुन्छ। छोटो समयमा दूर दराजका मतदातालाई कसरी बुझाउने त्यो पनि एक खालको समस्या होला। सबैभन्दा ठुलो घाटा चाहिँ समानुपातिकमा हुनेछ। नयाँ दलहरू छरिँदा समानुपातिकको मत कता हाल्ने भन्ने कन्फ्युज अझ बढी हुनेछ। जसले सिट बढाउन फाइदा होइन, घाटा पुर्याउन सक्छ। यसको फाइदा संगठनको सञ्जाल भएका पुरानै दलले उठाउन सक्छन्। अब जेनजीलाई केही कुरा भन्नै पर्छ। तपाईहरूको पुस्ताले बलिदानी दिएर ल्याएको यो परिवर्तन चान्चुने होइन। भ्रष्टाचार र सुशासनको पक्षमा जुन आवाज उठाएर यत्रो परिवर्तन आयो, यसलाई संस्थागत गर्न चुनाव हुनुपर्छ। अनि चुनावमा तपाईहरू सहितको वैकल्पिक राजनीतिक शक्ति विजय भए मात्र त्यो कामले पूर्णता पाउँछ। अहिले देख्दा यस्तो लाग्छ तपाईहरू नै धेरै छरिनु भयो, को कुन समूहको, को कुन समूहको। कसैले अहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनुपर्ने माग उठाइरहेको छ, कसैले संविधान राखौँ कि फालौँ भनेर दोधारमा छु भनिरहेको छ। यसले तपाईहरूलाई छिन्न भिन्न बनाएर मौकाको फाइदा अरूले नै उठाउन सक्छन्। त्यसैले जेनजी समूहहरू एक भएर जानुपर्छ। परिवर्तनलाई संस्थागत गरेर संविधानलाई बचाएर अझ उन्नत र परिष्कृत बनाउँदै देश भ्रष्टाचार मुक्त, विभेदरहित र सुशासनयुक्त बनाउनुपर्छ। निष्कर्षमा यति भनौँ, आउँदै गरेको चुनावमा नयाँ र वैकल्पिक शक्ति एक हुँदै अहिलेलाई कम्तीमा पुराना दलहरूलाई पराजित गर्नुहोस्। यसले पुरानाहरूलाई सबक सिकाएर सुध्रिने बाटो दिनेछ र नयाँहरूलाई एकताबद्ध गर्दै अझ परिष्कृत हुने मौका दिनेछ। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। विशेष कारणले अलि लामो समयपछि भिडियो आयो। अब नियमित रूपमा हाम्रो भेट हुनेछ। अर्को भिडियोमा हामी भेट्नेछौँ। नमस्ते।